ढुंगे कला पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन गइरहेको छु। यहाँ देखिरहनु भएको छ, यहाँभित्र चाहिँ अहिले मूर्तिकारहरू हुनुहुन्छ र मूर्तिकारहरूबाट केही संरचनाहरू बनेका छन् र टोटली यो नै तपाईँ दाताहरूको साथ सहयोगबाटै आज होइन श्रमदान मूर्तिकारहरूले गरिरहनु भएको छ। देशका विभिन्न ठाउँबाट आउनुभएका मूर्तिकारहरूले ढुङ्गामा कला खोपिरहनु भएको छ र यही ढुङ्गाहरूमा चाहिँ तपाईँ दाताहरूले पनि साथ सहयोग गरिरहनु भएको छ। महानुभाव, तपाईँहरूलाई यो सन्दुक रुइत, डाक्टर सन्दुक रुइत, जो अहिलेसम्म चाहिँ नेपालको अत्यन्त चर्चित आँखाको नेत्र चिकित्सक हुनुहुन्छ उहाँ, र उहाँको सम्मानमा धरानचारमा यसरी अत्यन्त सुन्दर ढुङ्गामा उहाँको आँखाको नानीमा मूर्ति अथवा उहाँको आकृति कुदिएको छ। उहाँ चाहिँ डाक्टर सन्दुक रुइत, जो चाहिँ ताप्लेजुङको उलाङचुङ गोलामा जन्मेर एउटा दुर्गम ठाउँमा जन्मेर अहिलेसम्मको संसारभरि उहाँको चर्चा छ। म्यागासेसे पुरस्कार समेत जित्नुभएका एकजना नेपाली, जो चाहिँ मोतियाबिन्दुको शल्यक्रियालाई सहज र सस्तो उसमा चाहिँ गराउनु भएको रहेछ उहाँले।
पहिलेदेखि म एकहल गोरु लिएर गोठाला जान्थेँ। त्यहिलेदेखि नै मैले यो मूर्ति चाहिँ सिकेँ भनौँ न। कमेरो पाइन्थ्यो खेतमा, घरमुनि एउटा खेतमा कालो कालो माटो पाइन्थ्यो।
ए कमेरोबाट सुरु भयो।
बेलुका आउँदाखेरि म गोरु दुईवटा गोरुहरू बढाएर यता एउटा यता एउटा चेपेर आउँथेँ, गाउँ छक्क पर्थ्यो क्या।
हजुर,
गोरुहरू बनाउँथेँ, त्यस पछाडि गएर मान्छेहरू बनाउँथेँ। सानैदेखि यो मूर्तिकलामा मेरो एकदम भुइँफुटुवा धामी जस्तो नि, कहीँ गएर ट्रेनिङ त छैन, तर मैले एकदम सानैदेखि आफ्नै तरिकाले सिक्दै आएँ।
हजुर। थम्बरजीले धमाधम काम गरिरहनु भएको छ। उहाँ चाहिँ थम्बर सिंह लिम्बू हुनुहुन्छ। उहाँले चाहिँ यो बिजुलीको बल्ब ढुङ्गामा बनाउँदै हुनुहुन्छ। अब यो बल्छ बल्दैन भन्ने कुरा त थाहा भएन। चट्टसँग यो कुलमान घिसिङको सम्मानमा बन्दैछ र यहाँ अत्यन्त गजबको यो यस्तो खालको बन्दैछ। यो गर्दै उहाँहरूको आज बनिरहेको छ। यहाँ पुस्तक बनाउँदै हुनुहुन्छ र यसमा चाहिँ डाक्टर महावीर पुनसँग रिलेटेड हुनेछ। यो किताब कहिले पढिसक्ने, यति बाक्लो है नि भाइ।
धरानको त्यो वार्ड नम्बर 4 स्तम्भ के धरान पो भन्दो रहेछ।
ए चारको स्तम्भ।
धरान 4को स्तम्भ। यो चाहिँ रोजन दम्पति है दर्शक महानुभाव।
4 नम्बरको वडा अध्यक्ष सर धनबहादुर राई सरलाई चाहिँ म हस्तान्तरण गर्नेछु है। ल।
फेरि ढुङ्गामै कटिङ गरेर नाम लेख्ने बनाएको छौँ, डिजाइन गरेको छौँ। त्यसो गर्दा त्यो लामो समयसम्म पनि रहन सक्छ। त्यसरी आज जसले सहयोग गर्नुभएको छ हामीलाई, उहाँलाई एउटा स्मारक भनौँ, एउटा कलामा चाहिँ उहाँको नाम राख्न चाहन्छौँ, ताकि यो पहिलो उहाँको भएको हुनाले पनि हामी यो पहिलो काम गरेको हामी नेपालको नक्सा उहाँको नाम त्यसमै राखिदिने छौँ, राखिदिने कोसिस गर्छौँ। र अरू दाताहरूको पनि त्यही अनुसारको हामी ठाउँ जोड्छौँ। जस्तो अस्ति हाम्रो उसले के अरे हाम्रो अमेरिकाबाट पठाउनु हुने आङ्टी शेर्पाज्यूले
आङ्टी शेर्पा अनि मोहन कुमारी।
उहाँको जुन त्यो भोल्युमको सहयोगले केमा चाहिँ कुन स्मारक कुन स्तम्भमा चाहिँ उहाँको फिट हुनसक्छ हामी त्यसै नै राखिदिन्छौँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभाव, यतिखेर मैले यहाँलाई देखाइरहेको छु यो बेरा है। यो ठाउँ देखेर तपाईँले थाहा पाइहाल्नुभयो म कहाँ छु भन्ने कुरा। र एउटा नियमित अभियानमा छु। यो अभियान हो ढुंगे कला पार्कको अभियान। यो बसन्त टार जाने बाटो ठ्याक्कै यसरी बेराबार गरिएको छ र यो ठाउँबाट चाहिँ तपाईँको म यहाँ प्रवेश गराउँदैछु भित्र। ढुंगे कला पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन गइरहेको छु। यहाँ देखिरहनु भएको छ, यहाँभित्र चाहिँ अहिले मूर्तिकारहरू हुनुहुन्छ र मूर्तिकारहरूबाट केही संरचनाहरू बनेका छन् र टोटली यो नै तपाईँ दाताहरूको साथ सहयोगबाटै आज यो ढुंगे कला पार्क निर्माण गर्ने हाम्रो एउटा अभियान, यो अभियान अगाडि बढिरहेको छ। तपाईँहरूको साथ सहयोगले आज यो ढुंगे कला पार्कले काँचुली फेरिरहेको छ। हिजो एउटा बेबारिसी अवस्थामा रहेको यो पार्क आज अत्यन्त सुन्दर संरचना भएको पार्क बनेको छ र बन्दैछ यतिखेर। र यो चाहिँ यतातिर यो जुन ठाउँ छ ढुङ्गाको कला मात्रै नभएर अरू पनि संरचनाहरू बन्न गइरहेका छन्। ती संरचनाहरूले अझ यो पार्कलाई अझ सुन्दर बनाउनेछ भन्ने मलाई लागेको छ, किनकि यहाँहरूको साथ सहयोग जुट्दैछ। र यो ठाउँमा चाहिँ तपाईँको लाउरेहरूको एउटा पार्क बन्दैछ भने यतातिर चाहिँ तपाईँको चाहिँ यो ठाउँमा चाहिँ लिम्बू जातिहरूको एउटा मुन्दुममा चल्ने जुन एउटा सिलाम सागमा र फक्ताङलुङको एउटा यो कुम्भकर्ण हिमालको प्रतिमा अथवा त्यो खालको चाहिँ एउटा बनाएर त्यस पछाडि चाहिँ 12 बाई 12 को सिलाम साकमाको कुरा गरेका छौँ ठ्याक्कै यो डाँडामा। र यहाँ लिम्बू जातिको मुन्धुमी कुराहरू र मुन्धुममा भएका ती चिजहरूको बारेमा चाहिँ लेख्ने अथवा कुनै केही गर्ने हाम्रो सोच रहेको छ भने म तपाईँहरूलाई जानकारी गराउँ। अर्को यता तल्लोपट्टि यो अहिले जहाँ बाख्रा चरिरहेका छन् र यहाँ तल देखिरहनु भएको छ, यो क्षेत्रमा दुईवटा गरा छन् र यतातिरबाट आउने चाहिँ एउटा चाहिँ यो बसन्त खोला छ र यो खोला र यो एउटा चाहिँ त्रिवेणी हो यो सेउतीसँगको। र यो ठाउँमा चाहिँ लिम्बू जातिहरूले पूजा गर्दा खामक गर्ने हुन्छ। त्यो अनुसारको चाहिँ यो एउटा फोहोर फाल्ने ठाउँ, एउटा बेकामे ठाउँलाई एउटा यो ठाउँमा चाहिँ सुन्दर एउटा चाहिँ एउटा कस्तो भने खामक गर्ने अथवा गाली सराप बगाउने स्थलको रूपमा डेभलप गर्न सकिन्छ भन्ने कन्सेप्ट हो मेरो पर्सनल्ली। र यो ठाउँको यो जग्गाको पनि संरक्षण हुने र यो ठाउँमा तपाईँ दाताहरू सबै जुट्नुभयो भने पक्कै पनि एउटा सुन्दर संरचना बन्नेछ भन्ने मैले अपेक्षा गरेको छु। र यो जुन डाँडा छ, यो डाँडामा चाहिँ फक्ताङलुङ सहितको एउटा सिलाम साकमाको प्रतिमा र यो पल्लोपट्टि चाहिँ तपाईँको चाहिँ लाहुरेहरूको आयो गोर्खाको प्रतिमा बनाउने भन्ने एउटा कन्सेप्टका साथ हामी अगाडि बढेका छौँ भने यतातिर यो यहाँ रहेका यी ढुङ्गाहरू यहाँले देखिरहनु भएको छ। यो ढुङ्गाहरूमा चाहिँ विभिन्न खालका कलाहरू खोपिँदैछन्, विभिन्न खालका कलाहरू उतारिँदैछन्। कलाकारहरूले यो ढुङ्गामा कला खोजिरहनु भएको छ र यी ढुङ्गाहरूलाई व्यवस्थित बनाउने हाम्रो योजना छ, जुन चाहिँ केही ढुङ्गाहरूमा कला बनिसकेको छ, निकै चर्चित बनेका छन् ती कलाहरू। र यो क्रममा यो एउटा कन्टेम्पोररी यो एउटा हाम्रो सुमन राई, उहाँ चाहिँ उर्लाबारीबाट आएर यहाँ बनाउँदै हुनुहुन्थ्यो र उहाँ आफ्नो काम विशेषले केही दिनको लागि जानुभएको छ र तर उहाँले यो पुरा गरेर मात्रै छोड्ने भनेर भन्नुभएको छ। उहाँको टिम आउँदैछ चाँडै र यो ठाउँलाई चाहिँ यस्तो बन्दैछ। दर्शक महानुभाव, आज म यो कुरा यो भिडियो मार्फत भन्न गइरहेको छु। यी ढुङ्गाहरूलाई हामी व्यवस्थित बनाउँछौँ दुई साइडमा, अथवा यो एउटा बिचमा चाहिँ सिधा यो वे बनाउँछौँ र यो वे बनाएपछि त्यो बिचमा चाहिँ प्रवेशद्वार तल्लोपट्टि हुनेछ, जहाँ तल्लोपट्टि भएको ठाउँमा चाहिँ प्रवेशद्वारमा सबैभन्दा पहिला डाक्टर सन्दुक रुइत अथवा चाहिँ तपाईँको डाक्टर महावीर पुन नभए कुलमान घिसिङलाई सम्मान गरिएको प्रतिमा अथवा आकृति कुदिएका ढुङ्गाहरू एउटा राखिनेछ, त्यसको मासतिर अर्को राखिनेछ। त्यसै गरी राख्दै राख्दै आएर चाहिँ यी ढुङ्गाहरू अझै कुदिन बाँकी रहेका छन् र यो कुद्नका लागि बाँकी मात्रै होइन, श्रमदान मूर्तिकारहरूले गरिरहनु भएको छ। देशका विभिन्न ठाउँबाट आउनुभएका मूर्तिकारहरूले ढुङ्गामा कला खोपिरहनु भएको छ र यही ढुङ्गाहरूमा चाहिँ तपाईँ दाताहरूले पनि साथ सहयोग गरिरहनु भएको छ र स्पोन्सरहरू पनि भइरहेका छन्। र यो क्रममा म अर्को एउटा जानकारी आज यो भिडियो मार्फतै गर्छु। हाम्रो अत्यन्त धरान निर्माणमा सक्रिय दाजु हुनुहुन्छ, पूर्व उहाँ लाहुरे ब्रिटिस आर्मी पनि हुनुहुन्छ, सुवर्ण नेम्बाङ दाजुले पनि चाहिँ एउटा उहाँले वाउ मेयर साहब वाउ भनेर एउटा जुन कविता लेख्नु भएको छ त्यसलाई ढुङ्गामा कोर्ने योजना बनाउनु भएको छ। मलाई लाग्छ यही ढुङ्गा हुनसक्छ र यो ढुङ्गामा कुनै यी ढुङ्गाहरू मध्येमा कुनैमा हुनसक्छ र त्यो कन्सेप्ट चाहिँ बनेको छ। अब हेरौँ कस्तो बन्नेछ। र यो सँगै यो जुन चाहिँ बिचको यो भाग छ, ढुंगे कला भन्ने बित्तिकै, ढुंगे कला पार्क भन्ने बित्तिकै चाहिँ ढुङ्गाको कला र आकृतिहरू हुनेछन् र विशेष गरेर अरू पनि संरचनाहरू बनाउन चाहने तपाईँहरू सम्पूर्णलाई आह्वान गर्छौँ र यतिखेर खुल्ला रहेको म जानकारी गराउँछु। र यो ठाउँमा चाहिँ ठ्याक्कै एउटा ठुलो धरान 4 नम्बर वडा भएकोले 4 लेखिएको एउटा विशाल ठुलो एउटा 4 हुन्छ र त्यसमा चाहिँ ढुङ्गाको यो 4मा शिलामा नाम खोपाउनु हुने तपाईँ तमाम सहयोगी मनहरूलाई हामी सम्मान गरेर तपाईँहरूको नाम शिलामा उल्लेख गर्नेछौँ। तर एउटा लिमिटेसन हुन्छ, कति हजारदेखि माथि सहयोग गर्नेहरूको नाम शिलामा लेखिन्छ भन्ने कुरा हुन्छ। र यो क्रममा अब म आइपुगेँ यहाँ दर्शक महानुभाव, तपाईँहरूलाई यो सन्दुक रुइत, डाक्टर सन्दुक रुइत, जो अहिलेसम्म चाहिँ नेपालको अत्यन्त चर्चित आँखाको नेत्र चिकित्सक हुनुहुन्छ उहाँ, र उहाँको सम्मानमा धरान 4मा यसरी अत्यन्त सुन्दर ढुङ्गामा उहाँको आँखाको नानीमा मूर्ति अथवा उहाँको आकृति कुदिएको छ। कलाकार हाम्रो शङ्कर बडाइली, उहाँ धनकुटाबाट आउनुभएको छ र उहाँले यो बनाउनु भएको छ, अत्यन्त सुन्दर बनाउनु भएको छ। दर्शक महानुभाव, साँच्चै मन वाउ लाग्ने बनेको छ। आँखाको नानीमा डाक्टर सन्दुक रुइतलाई राखिएको यो दृश्य सँगै मैले उहाँसँग कुराकानी गरेको छु। हेरौँ यो भिडियो। दर्शक महानुभाव, यसरी चाहिँ अहिले यो हाम्रो शङ्करजीले बनाउँदै हुनुहुन्छ। यो चाहिँ धनकुटाको पाखरीबसबाट आएर बनाउनु भएको यो। र उहाँको लगभग कति दिन लाग्यो त यो सन्दुक रुइतलाई आँखाको नानी बनाइदिनु भएको छ है। अत्यन्त राम्रो यस्तो सुन्दर बनाउनु भएको छ डाक्टर सन्दुक रुइत, जो चाहिँ ताप्लेजुङको उलाङचुङ गोलामा जन्मेर एउटा दुर्गम ठाउँमा जन्मेर अहिलेसम्मको संसारभरि उहाँको चर्चा छ। म्यागासेसे पुरस्कार समेत जित्नुभएका एकजना नेपाली, जो चाहिँ मोतियाबिन्दुको शल्यक्रियालाई सहज र सस्तो उसमा चाहिँ गराउनु भएको रहेछ उहाँले। र यो चाहिँ मैले चाहिँ इन्टरनेट मार्फत र उहाँको बारेमा खोजी गर्दा भेटेको छु र यो बारेमा म थोरै जानकारी यसैबाट दिनेछु र म आज शङ्करजीसँग थोरै कुराकानी गर्छु। शङ्कर सर नमस्कार।
नमस्ते सर।
हजुर, यहाँको पर्सनली मैले आज कुराकानी गरेँ, यहाँको परिचय दिनुहोस् न सुरुमा।
हजुर। शङ्कर विश्वकर्मा, धनकुटा पाखरीबस, वडा नम्बर 7, मुगा मेरो घर।
मुगा भनेपछि त्यहाँ जन्मिनु भयो।
हजुर। हजुर, मुगामै।
आज यति राम्रो आँखा बनाउनु भएको छ, डाक्टर सन्दुक रुइतलाई आँखाको नानी बनाइदिनु भयो है।
हजुर हजुर।
यो आज कति दिनको यो परिणाम हो?
13 गतेदेखि आज 7 दिन है सर।
7 दिन, एक हप्ता
7 दिन भयो होला लगभग, एक हप्ता पुरै लाग्यो।
है।
हजुर।
भनेपछि शङ्कर सर, तपाईँ खासमा धनकुटा जन्मिनुहुन्छ, यो मूर्तिकलाप्रति चाहिँ यहाँको चाहिँ रुचि अथवा यो कसरी सुरु गर्नुभयो, तपाईँले यो क्षेत्रमा प्रवेश कसरी गर्नुभयो?
अब भन्नुपर्दा सर, म चाहिँ जहिलेदेखि होस मैले सम्हालेँ नि, जहिलेदेखि म एक हल गोरु लिएर गोठाला जान्थेँ तहिलेदेखि नै मैले यो मूर्ति चाहिँ सिकेँ भनौँ न।
हजुर।
कमेरो पाइन्थ्यो खेतमा, घरमुनि एउटा खेतमा कालो कालो माटो पाइन्थ्यो।
ए, कमेरोबाट सुरु भयो।
बेलुका आउँदाखेरि म गोरु दुईवटा गोरुहरू बढाएर यता एउटा यता एउटा चेपेर आउँथेँ, गाउँ छक्क पर्थ्यो क्या।
हजुर।
गोरुहरू बनाउँथेँ, त्यस पछाडि गएर मान्छेहरू बनाउँथेँ। सानैदेखि यो मूर्तिकलामा मेरो एकदम भुइँफुटुवा धामी जस्तो नि, कहीँ गएर ट्रेनिङ त छैन, तर मैले एकदम सानैदेखि आफ्नै तरिकाले सिक्दै आएँ र पछि आएर यही ठिक छ, यसमै दिल खुसी हुन्छ भनेपछि मैले यही काम चाहिँ अँगाल्न थालेँ बिस्तारै बिस्तारै।
हजुर हजुर हजुर। जस्तै तपाईँ यो मूर्तिकलामा त तपाईँको सानोदेखिको रुचि कमेरोबाटै सुरु गर्नुभयो, कमेरोबाट सुरु भएको शङ्करको मूर्तिकला है।
कमेरो। हजुर एकदम। हजुर।
सबभन्दा पहिला तपाईँले के चिज बनाउनु भयो
सबभन्दा पहिला मैले गोरु नै बनाएँ सर।
है?
गोठाला जान्थेँ, गोरु मलाई मन पर्थ्यो सानैदेखि होइन। अनि गोरुहरू जुरो हालेको एकदम चाहिँ मस्त गोरुहरू, एकदम ठुल्ठुलो गर्दन भएको मजा लाग्थ्यो। अनि त्यस्तो बनाएर ल्याएर घरमा राख्थेँ।
हजुर।
अनि सानो स्कुलमा पनि यसो आँपहरू बनाउनुको त्यो एउटा हामीलाई दिन्थ्यो क्या, पूर्व व्यवसाय पढिन्थ्यो त्यति बेला।
पूर्व व्यावसायिक पढ्नु पर्थ्यो नि त होइन?
त्यति बेला हामीलाई माटोको कलाहरू सिकाइन्थ्यो। अनि गोरु बनाएर लान्थेँ, आँपहरू बनाएर लान्थेँ। त्यसो गर्दा गर्दै घरमा मैले निकै सानोमा खालि त्यहीपट्टि मात्रै ध्यान दिने सर, पढाइमा खासै ध्यान दिएन मैले।
हजुर।
अनि मूर्तिकलामै ध्यान दिएँ। पछि गएर यो जराहरूको भगवान्हरू बनाएर होइन, जराहरूको मूर्तिहरू बनाएर बनाएँ। साथीभाइहरूले कतिपयले त्यो चाहिँ गिफ्ट पनि लानुहुन्थ्यो, कतिले पैसा पनि दिनुहुन्थ्यो। र रेगुलर यो म 10-11 वर्षको थिएँ होला तहिलेदेखि यसमा रुचि बढेको र काम यसमा गरिरहेको छु भनौँ न।
है।
सिक्ने काम चाहिँ भइरहेको छ कम्पलसरी।
आज यो क्षेत्रमा प्रवेश गर्नुभएको कति वर्ष भयो?
त्यही त म 10-11 वर्ष थिएँ व्यावसायिक रूपमा भन्दा चाहिँ यो म 2014 मा कतारदेखि फर्केपछि।
व्यावसायिक रूपमै भन्नु पर्यो अब। ए, कतार पनि बसे है, वैदेशिक रोजगारीको अनुभव छ।
हजुर, म कतार बसेको, कतार हजुर वैदेशिक रोजगारमा गएको।
कति बस्नुभयो कतारमा चाहिँ?
उहाँ कतारमा मैले 6-7 वर्ष बसेँ।
हजुर।
त्यहाँ पनि मैले यो ढुङ्गा सम्बन्धी नै काम गरेँ, डिजाइन बनाउनु पर्ने होइन, त्यो घरको ढोकामा हुने डिजाइनहरू।
ए हजुर।
त्यो अब अरबीहरूले त मुस्लिम्स कन्ट्रीमा त त्यो डिजाइनै बढी हुन्छ नि त घरको, हो त्यस्तोहरू बनाउनु पर्थ्यो।
ओहो हो
अनि 14मा घर आएपछि फर्केपछि अब खेती किसान त बाउ बाजेको जग्गा त बाँझो राख्नु भएन, त्यो पनि एकतिर गर्दै गर्दै मैले आफ्नो मुख्य पेसा चाहिँ यसलाई बनाएँ।
ओहो।
त्यसपछि गाउँघर फुटा फुटा यसो सानोतिनो मन्दिरहरूमा साथीहरूले अब यो गर्नु पऱ्यो, गाउँघरमा हाम्रो बजेट कम छ, यस्तो यस्तो भन्दाखेरि मैले सहज रूपमा गएर गरिदिन्थेँ।
हजुर,
त्यसो गर्दै गर्दै आज म यहाँ धरानमा श्रमको रूपमा श्रमदान गर्न पनि आइपुगेँ सर म।
श्रमदान गर्न आइपुग्नुभयो। हजुर।
यही हो सर मेरो चाहिँ।
शङ्कर सर, अब साँच्चै भन्नुपर्दा एउटा यो कला है, तपाईँको यो कला यति चर्चा भएको छ यतिखेर, संसारभरिका दर्शकहरूले, संसारभरिका मानिसले हेरेर डाक्टर सन्दुक रुइतलाई आँखाको नानीभित्र बनाइदिनु भएको यो यति चर्चित बनेको छ।
हजुर। हजुर हजुर हजुर।
यो खासमा चाहिँ यति लामो समयसम्म वैदेशिक रोजगारीमा रहनुभयो, फेरि आएर यहाँ आफ्नो देशमा कलामा के छ क्या यस्तो?
कलामा सायद उपरवालाले पनि सोख दिएको हुन्छ होला मलाई, यसमा खुसी मिल्छ सर एकदमै होइन।
खुसी मिल्छ।
शङ्करजीको यो कला त एउटा आफ्नो कला भयो, अरू पनि कला गीत सङ्गीतमा पनि रुचि त्यस्तै।
हजुर हजुर, गीत सङ्गीतमा पनि रुचि छ, म गीतहरू बनाउँछु भने आफूले गाएको छुइनँ, आफूले एक दुईवटा गीत गाएको छु अनि बनाउन चाहिँ मैले बनाएको छु थुप्रै।
अहिलेसम्म कति गीत गाउनु भएको छ?
अझै पनि 15-20वटा गीतहरू छ बनिराखेको।
आफै मोडलिङ पनि गर्नुभएको छ?
त्यो म कोही भर्खर युवा युवतीहरू होइन, युवाहरू अथवा युवतीहरू, भाइ बहिनीहरू म सिक्ने खालको अथवा राम्रो कला भएको छ भने म उहाँहरूलाई चाहिँ आफ्नै एरेन्जमा पनि गाउने चाहिँ वातावरण मिलाइदिन्छु।
हजुर।
त्यसो गरिरहेको छु मैले।
अनि फेरि म्युजिक भिडियो पनि बनाइरहनु भएको छ होइन?
हजुर, म्युजिक भिडियो बनिरहेछ।
अब शङ्कर सर, अब धनकुटाको मान्छे धरान आउनुभयो, रोजन आर्ट स्टुडियो र यो एउटा मूर्तिकलामा यहाँ जोडिनु भयो तपाईँ।
हजुर हजुर हजुर
यो पनि एउटा कस्तो भइदियो भने ढ्याक्कै यो कार्यशालामा जोडिनु भयो। कार्यशालामा तपाईँको यो जुन कलाले चाहिँ निकै चर्चा पायो। तपाईँले कहिले सोच्नु भएको थियो म यहाँ आएर यस्तो यतिको चाहिँ एउटा चर्चामा आउँछु है?
हजुर। मैले थिएन सर, थिएन। मैले सोचिरहेको थिएँ पूर्वजको अब त्यत्रो साथीहरू, अनुभवी साथीहरू आउँदैछन्, 20 वर्ष 30 वर्ष ढुङ्गामा काम गरेको साथीहरू आइरहेका छन् होइन।
हजुर,
उहाँहरूले अब उहाँहरूको सामने म कसरी यहाँनिर आफूलाई प्रस्तुत गर्ने भन्ने म थिएँ। ढुङ्गामा काम पनि गरेको थिइनँ मैले खासै, सिमेन्टमा मात्रै काम गरिरहेको थिएँ मैले। र मैले साथीको सहयोगमै मैले सहज रूपमा आफूलाई प्रस्तुत गरेँ। अब यतिको बनाइरहेको छु होइन, यति चाहिँ मेरो मैले 100% दिएको छु। र अब जनताहरूले, धरानवासीले मन पराउनु भयो भने म योभन्दा राम्रो पनि कोसिस गर्नेछु।
बनाउनु है।
हजुर हजुर
आज डाक्टर सन्दुक रोहितलाई तपाईँले ढुङ्गामा कुदेर अन्तत अमर बनाइदिनु भयो है।
हजुर। उहाँ यसै पनि अमर हुनुहुन्छ र पनि यो ऐतिहासिक कुरा पृथ्वी रहन्जेलसम्म रहने चिज भयो। अब कागजपत्रहरू पनि तपाईँको डढेर जाने सम्भावना होइन, यो त अब डढेर पनि जाँदैन, टुटफुट भयो भने पनि।
अब तपाईँको यहाँ नाम लेख्नुपर्ने छ है।
हजुर, नाम अब रोजन सरले लेख्नुपर्छ भन्ने हुन्छ, कतानिर ठाउँनिर बनाउनु भन्ने हुन्छ तपाईँलाई त।
अब डाक्टर सन्दुक रोहितको चाहिँ कहाँ लेख्ने?
हजुर, उहाँको पनि विशेष कामको बारेमा अलिकति जानकारी दिएर उहाँको परिचय गराएर होइन लेख्दाखेरि एक ठाउँमा अब यहाँ हुन्छ खै म आएपछि सर फेरि गएर आएपछि अनि हजुर, अनि यसको कहाँनिर के गर्ने भन्ने कुरा फेरि हामी सोच्छौँ।
फेरि आउनुहुन्छ है। यो अझै फिनिसिङ भएको छैन भन्नु पऱ्यो हामीले होइन?
हजुर, यो अब यतापट्टि त भयो लगभग होइन,
तपाईँले अर्को पनि
उता यसको पछाडिपट्टि पनि म एउटा केही डिजाइन बनाऊ भन्ने सोचिरहेको छु।
हजुर
अब कस्तो हुन्छ डिजाइन, मसँग कन्सेप्ट लामै कन्सेप्ट आयो भने यसलाई छोडेर अर्को ढुङ्गा समाउँछु। अब यहीसँग जोडिएको कन्सेप्ट आयो भने म पछाडिपट्टि बनाउँछु।
है,
यसलाई घुमी घुमी चाहिँ मान्छेले हेरौँ मेरो कला भन्ने कुरा।
ओहो है।
हजुर
र भनेपछि शङ्कर सर अब एउटा मूर्तिकार, त्यसै पनि भन्छ नि मान्छेले दुखिया पेसा होइन र, एउटा कला ढुङ्गामा एउटा यस्तो मिठो कला खोजिदिनु भयो जो चाहिँ लाखौँ मान्छेलाई दृष्टि दिने व्यक्तिको आज यति राम्रो आकृति बनाइदिनु भयो, आँखाको नानीमै राखिदिनु भयो।
हजुर एकदमै एकदमै हजुर, यो दुखिया पेसै हो। हजुर हजुर हो सर, हजुर,
तपाईँलाई मनभित्रबाट चाहिँ कतिको सन्तुष्टि मिलेको छ? यो तपाईँको आज 7 दिन त श्रमदान, एक हप्ता त श्रमदान छ, यहाँ घर परिवार छोडेर आउनु भएको छ होइन?
एक श्रमदान छ। हजुर,
कतिको आत्मसन्तुष्टि प्राप्त भएको छ
कलाकारलाई त बाहिरबाट हेर्नुहुने आदरणीय हाम्रो भनौँ दाजुभाइ दिदीबहिनीहरूले मन पराइदिनु भयो भने सन्तुष्टि त्यहीँबाट मिल्ने हो।
है?
मैले जति राम्रो बनाए पनि बाहिरबाट राम्रो मन पराइदिनु भएन भने त सन्तुष्टिको त कोही अस्तित्वै भएन नि।
अस्तित्वै भएन होइन?
त्यही भएर उहाँहरूको खुसी नै आफ्नो सन्तुष्टि हुन्छ सर। कलाकारको चाहिँ बाहिर मन पराइदिनु भयो भने त्यही सन्तुष्टि हुन्छ।
हजुर है। तर यो कन्सेप्ट क्या ठ्याक्कै डाक्टर सन्दुकलाई चाहिँ फेरि आँखाको नानीमै राख्छु भन्ने चाहिँ कसरी आयो के? तपाईँले अलिकति सुमनजीको अस्ति नाम त लिनुभयो।
सुमनजीको नाम मैले लिएँ, सुमनजीले पनि अलिकति मलाई हेल्प गर्नुभयो, नानीभित्रै राखिदिनु न, किन अब भ्याइँदैन होइन, अब नानीभित्र राख्दा तपाईँलाई सरल हुन्छ भन्ने खालको कुरा गर्नु उहाँले। र मैले सन्दुक रुइतलाई अब अन्त त राख्ने ठाउँमा आँखामा छँदै छैन नि, राख्नु त बिचमै हो नि, अब अन्त त कोही कन्सेप्टै छैन यसको, र बिचमै हो।
ओहो ओहो
र यो चाहिँ अब कन्सेप्ट आँखाको मैले घरैबाट पनि बनाएर आएको थिएँ, डाक्टर सन्दुक रुइतको बारेमा बनाउँछु भन्ने कुरा होइन, र उहाँको बनाए पनि आँखाको नानीमा राखेँ, अझ यो अझ राम्रो भयो।
है।
साथीभाइको सहयोग मलाई मिलेको छ।
तपाईँले चाहिँ पर्सनल्ली भन्नुपर्दा यो तपाईँको कला बारेमा ठ्याक्कै यसलाई चाहिँ अब तपाईँ त गीत पनि लेख्नुहुन्छ, गाउनु पनि हुन्छ, आफै अभिनय पनि गर्नुहुन्छ।
हजुर हजुर,
यो धरान 4 खैरेनी टारमा बहेको यो ढुङ्गे कलामा यहाँको यो कलालाई तपाईँ कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ?
यसलाई यहाँ घुम्न आउने जति पनि भविष्यमा आउनुहुन्छ र आकर्षकको केन्द्र बन्छ भन्ने मलाई लाग्छ, किनभने यसको तात्पर्य गहिरो छ।
हो
होइन।
हो।
यसमा यसको भाव गहिरो छ, भाव बुझ्ने जतिले चाहिँ उहाँलाई योलाई मन पराउँछ।
हजुर।
र बिस्तारै सन्दुक रुइतको चाहिँ नबुझ्ने र उहाँलाई नचिन्ने त मान्छे कमै होला।
ओहो।
यो भएको कारणले पनि यो एउटा आकर्षक हुन्छ। मेरो लागि त एउटा अब यो अविस्मरणीय भयो, मेरो लागि कोसे ढुङ्गै भयो होइन।
हजुर।
म चाहिँ एउटा सानो एरियामा काम गरिरहेको मान्छे आज तपाईँको धरानमा आएर पनि म अलिकति धेरैजनाले चिन्नेसम्म भइसकेँ भने यो ढुङ्गाको कारणले गर्दाखेरि हो। र युकेबाट पुरस्कार आयो, उहाँसम्म मलाई हेरिदिनु भयो।
तपाईँलाई युकेमा चिनेर पुरस्कार आयो है,
र सबै कुरा यो ढुङ्गाले र सन्दुक सरको लोकप्रियताको कारणले हो सर।
है।
अब ढुङ्गा र मेरो कलालाई त नभनौँ होइन, सन्दुक सरको लोकप्रियता नै मेरो लागि अलिकति सफलताको सिँढी भन्यो सर।
है।
हजुर हजुर
र अन्तिममा जाँदा जाँदै यो हामीलाई भिडियो हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हाम्रो शङ्कर विश्वकर्मा धनकुटाबाट आएर यति राम्रो सन्दुक रुइतको सम्मानको लागि यो ढुंगे कला पार्कमा यति राम्रो कला प्रस्तुत गर्नुभएको छ, के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
हजुर। दर्शकहरूलाई धरान बनाऊ, धरान बनाएपछि देश आफै बन्छ, आफ्नो ठाउँ आफै बनाऊ, मतलब मेरो धरानै बनाऊ भन्ने कुरो होइन होइन। जहाँ हुनुहुन्छ एउटा नयाँ प्रोसेस, नयाँ पाइला अगाडि सार्नुहोस् गाउँ र देशको लागि। जे जे आफूसँग छ, कला हुनेले कला प्रस्तुत गर्छ, पैसा हुनेले पैसा प्रस्तुत गर्छन्, समय हुनेले आएर श्रमदान गर्नुहुन्छ होइन। यसरी नै मिलेर हामीले चाहिँ आफ्नो देश आफ्नो गाउँ बनाउनुपर्छ। तपाईँहरू यहाँ श्रम यो ढुङ्गे पार्कमा जोडिदिनु होला सबैजना। र हाम्रो यहाँ रहनुहुने हाम्रो साथीभाइहरूले जो जो सपना देख्नुभएको छ त्यसलाई साकार बनाउन हजुरले सहयोग गरिदिनु भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।
दर्शक महानुभाव, हाम्रो शङ्करजीको यो भनाइ र शङ्करजीसँग गरेको कुराकानी तपाईँलाई कस्तो लाग्यो? उहाँले एउटा डाक्टर सन्दुक रुइतलाई यस्तो सम्मान गर्नुभयो। यो फेरि अर्को ध्रुवकुमार राई टेम्के समीक्षा शिलालेखबाट बनेको यो पहिलो, यो पार्कको पहिलो आकर्षण हो दर्शक महानुभाव। अत्यन्त मलाई चाहिँ गजब लाग्यो। र यो सँगै मैले यहाँ के बन्छन्, कस्तो बन्छन् भन्ने कुराहरू भनिरहँदा तपाईँले हामीलाई हेरिरहनु भएको छ देश विदेशबाट दाताहरूले, तपाईँहरूको साथ र सहयोगले यो पार्क बन्दैछ र कस्तो बन्नेछ भन्ने कुराहरू मैले जानकारी दिएँ र के के बन्दैछन् भन्ने कुराहरू र तपाईँको आफ्नो खालको कलाकृतिहरू प्रस्तुत गर्ने ठाउँ हो यो दर्शक महानुभाव। र हाम्रो चाहिँ यहाँ थम्बरजीले धमाधम काम गरिरहनु भएको छ। उहाँ चाहिँ थम्बर सिंह लिम्बू हुनुहुन्छ। उहाँले चाहिँ यो बिजुलीको बल्ब ढुङ्गामा बनाउँदै हुनुहुन्छ। अब यो बल्छ बल्दैन भन्ने कुरा त थाहा भएन। चट्टसँग यो कुलमान घिसिङको सम्मानमा बन्दैछ र यहाँ अत्यन्त गजबको यो यस्तो खालको बन्दैछ, यो हेर्दै लहरदार बनिरहेको छ। यसरी कुलमान घिसिङलाई सम्मान गरिएको यो बिजुलीको बल्ब। दर्शक महानुभाव, यो एउटा अनौठो कला पार्क बन्दैछ धरानमा। र यतातिर म हाम्रो अनिल भाइकोतिर जान्छु। रोजन आर्ट स्टुडियोसँग सम्बन्धित उहाँहरू हुनुहुन्छ। अनिल राई उहाँ चाहिँ यहाँ पुस्तक बनाउँदै हुनुहुन्छ र यसमा चाहिँ डाक्टर महावीर पुनसँग रिलेटेड हुनेछ। यो किताब कहिले पढिसक्ने, यति बाक्लो है नि भाइ,
लाग्छ थुप्रै।
थुप्रै है। र यसरी चाहिँ एउटा पुस्तक बनिरहेको छ, यहाँले देखिरहनु भएको छ, ढुंगे कला पार्क धरान 4को। र म यहाँलाई भनौँ, यहीँबाट चाहिँ प्रवेशद्वार हुनेछ र यो सिधा यतान्त यो बिचमा यो केही दिन पछाडि म तपाईँहरूलाई यहाँको एउटा ड्रइङ, यहाँको चाहिँ जुन खालको चाहिँ स्केच गरेको चिजहरू पनि म यहाँ समक्ष राख्नेछु है। र त्योले तपाईँलाई पक्कै पनि कस्तो बन्दैछ ढुंगे कला पार्क भनेर थाहा पाउनुहुनेछ। र यो एउटा धरान 4को मात्रै नभएर सिङ्गो धरान र पूर्वकै एउटा ढुङ्गाको लागि चाहिँ ढुङ्गाको कला पार्कको रूपमा चाहिँ परिचित हुनेछ भन्ने मलाई लागेको छ। र दाताहरूको साथ सहयोग पनि हामीसँग जुटिरहेको छ। सम्पूर्ण दाताहरूलाई हामी आभार पनि प्रकट गर्न चाहन्छौँ। विशेष गरेर धरान 4का वडा अध्यक्ष धनबहादुर राई, रोजन आर्ट स्टुडियोका प्रमुख हाम्रो रोजन राईज्यू, त्यसै गरी टिनाजी र अमृता अनि म आफै स्वयं छौँ। हामी यसरी लागिरहेका छौँ। अब हामी यहाँ केही कुरा यहाँको ढुंगे कला पार्कको बारेमा केही सहयोगी दाताहरूको पनि हामी कुरा गर्नेछौँ।
धरानको त्यो वार्ड नम्बर 4 स्तम्भ के धरान पो भन्दो रहेछ।
ए चारको स्तम्भ।
धरान 4को स्तम्भ, यो चाहिँ रोजन दम्पति है दर्शक महानुभाव है, हाम्रो रोजन सर, यता हाम्रो चेली अमृता लिम्बू, यता रोजन चामलिङ, अनि उता चाहिँ हाम्रो वडाध्यक्ष धनबहादुर नाछिरिङ है।
त्यति राख्नु त त्यहाँ
रोजन दम्पतिको यो फित्ता तनाइ छ दर्शक महानुभाव यहाँ है। अलिअलि धरान 4, मैले अघि भने ठुलो 4 लेखिन्छ, त्यसको चाहिँ एउटा स्तम्भ बन्दैछ।
सोह्र गरौँ ल।
शुभ साइत र अत्यन्त पहिलो हाम्रो आकर्षणको केन्द्र धरान 4, खैरेनी 4, यहाँ चाहिँ मूर्तिकार र कलाकारै कलाकार भनेर हामीले उद्घोष गरेका थियौँ र त्यही अनुसार चाहिँ आज यो अवस्थासम्म आइपुग्दा एउटा यो सबभन्दा पहिला हामीले शिलान्यास गर्दा अथवा यसलाई ढुंगे कला पार्कको कला क्याम्प उद्घाटन गर्दाखेरि नै चाहिँ यसलाई अनावरण गरेका थियौँ। र यो क्रममा ढुंगे कला पार्कको लागि चाहिँ देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण तमाम तपाईँ मनका धनी दाताज्यूहरूलाई फेरि पनि नमस्कार भन्न चाहेँ र हामीलाई यति धेरै माया गर्नुभयो र हाम्रो अभियानमा तपाईँहरू जोडिरहनु भएको छ। र यो क्रममा दाताहरूले हामीलाई खाए नखाई यो धरानमा मूर्तिकारहरू चाहिँ धरान बाहिरबाट र धरानका मूर्तिकारहरू चाहिँ यसरी धुलोमा आफ्नो स्वास्थ्यलाई ख्यालै नगरिकन चाहिँ यस्तो ढुङ्गा कुदिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ। उहाँहरूले कुनै पारिश्रमिक पाउनु भएको छैन, उहाँहरूले कुनै त्यस्तो खालको चाहिँ हामीले उहाँहरूलाई पैसा पनि दिएका छैनौँ, तर उहाँहरूले पनि चाहिँ हाम्रो रोजन आर्ट स्टुडियो धरानको एउटा पूर्वको एउटा चिर परिचित आर्ट स्टुडियो, यहाँ धेरै खालका कलाकृतिहरू बन्ने गर्छन्। यसको चाहिँ हाम्रो रोजन राईज्यू संयोजक हुनुहुन्छ यो ढुंगे कला पार्कको। त्यसै गरी चाहिँ अध्यक्षज्यूको चाहिँ एउटा भिजन हो र त्यसमा म पनि जोडिएको छु र यसै गरी अमृता लिम्बू र यता क्यामेरामा हाम्रो टिना चोङबाङ, हामी यतिजनाले एउटा कन्सेप्ट बनाएर सुरु गरेको अध्यक्षज्यूको कन्सेप्टलाई पछ्याउँदै जाँदाखेरि हामी उकालो जाँदै गर्दा उकालो उक्लिन नसक्दा तपाईँहरूले चाहिँ पछाडिबाट हैँसे भनेर ठेलिदिँदै यहाँसम्म आइपुगेका छौँ। र आज डाक्टर सन्दुक रोहितको अत्यन्त राम्रो आँखाको कला, आँखाभित्र डाक्टर सन्दुक रोहितको चाहिँ एउटा जुन खालको आकृति कुदिएको छ अत्यन्त राम्रो, यो अहिलेको यहाँको लागि चाहिँ सबैभन्दा आकर्षणको केन्द्र बन्दै गइरहेको छ र अब अरू पनि बन्दैछन्। र यो क्रममा तपाईँहरूले हाम्रो यो अभियानमा हैँसेमा होस्टे गर्दै आउनुभएको छ र आज पनि चाहिँ यतिखेर हामीसँग चाहिँ यो हाम्रो पहिलो प्रस्तुति भन्नुपर्छ यो। अब अरू दोस्रो तेस्रो हुँदैछन्, यहाँ थुप्रै ढुङ्गाहरू छन्, यहाँ पार्कमा के के बन्छन् भनेर चाहिँ अहिले हाम्रो मूर्तिकारज्यूले भनिहाल्नुहुन्छ र अध्यक्षज्यूले पनि भन्नुहुन्छ। र यो क्रममा हामीसँग फेरि पनि हाम्रो यो प्रयासमा हैँसेमा होस्टे गर्नका लागि चाहिँ हाम्रो केही सहयोग आएको छ। यो बारेमा चाहिँ जानकारी दिइदिनु हुन म हाम्रो टिमबाट अमृता लिम्बूलाई म अनुरोध गर्दछु।
यहाँ उपस्थिति सबैजनालाई नमस्ते। दर्शक, हाम्रो रेगुलर हेर्नुहुने दर्शकहरू सबैजनालाई नमस्ते। र आज चाहिँ सहयोग आएको छ हाम्रो यो जुन नेपालको नक्सा सौजन्य गर्नुहुने बाहिर हङकङबाट, उहाँको डिटेल्स म थोरै पढिदिनेछु, थोरै भन्दा पनि सबै पढिदिनेछु, त्यसपछि बाँकी रहेको म हस्तान्तरण गर्नेछु है रकम। बाबा स्वर्गीय शरण बहादुर राई, आमा स्वर्गीय सरस्वती राई, ठेगाना धरान 17 रत्नचोक, साथै ससुरा बा स्वर्गीय गोवर्धन दास थापा र सालो भाइ स्वर्गीय राजीव दास थापा, ठेगाना तकभर प्रथम विभाग दार्जिलिङमा हुनुहुन्थ्यो रहेछ। तर उहाँहरू बितिसक्नु भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको सासू ससुरा र बाबा आमा र भाइको नाममा चाहिँ यो सौजन्य गरिदिनु भएको रहेछ भने सौजन्यकर्ता चाहिँ हुनुहुन्छ छोरा ज्वाइँ बुहारी छोरी भनेर दुईवटा साइनो लगाइदिएको छौँ। यो चाहिँ जस्तै कि अब आमा बाउबाट छोरा बुहारीको भयो भने जस्तै कि यता सासू ससुरा सरी सासू र सालो भाइको लागि चाहिँ ज्वाइँ र बुहारी छोरी भएको कारणले गर्दाखेरि चाहिँ दुईवटा साइनो जोइन हुनै पर्ने भयो। र उहाँहरू हुनुहुन्छ मोहित राई र इजुत राई थापा, हाल हङकङ भनेर चाहिँ उहाँहरूले यो जुन देखिरहनु भएको नेपालको नक्साभित्र राष्ट्रिय गान खोपेको त्यो सौजन्य गरिदिनु भएको छ भने यसको अमाउन्ट चाहिँ 80,000 पठाउनु भएको छ उहाँहरूले। यो चाहिँ म हाम्रो वडा अध्यक्ष चार नम्बरको वडा अध्यक्ष सर धनबहादुर राई सरलाई चाहिँ म हस्तान्तरण गर्नेछु है।
ल,
ल, उहाँबाट दुई शब्द
यसै गरी हाम्रो अध्यक्षज्यूबाट।
धन्यवाद छ कार्यक्रम सञ्चालक भैरव आर्य सर र प्रोजेक्टको चाहिँ प्रबन्धक पनि हुनुहुन्छ।
बोलिदिनुहोस् न।
अनि त्यस्तै गरी रोजन, यो मूर्तिकारको संयोजनकर्ता रोजन राई, वरिष्ठ मूर्तिकार, त्यसै गरी अमिता म्याम अनि त्यसै गरी टिना म्याम र पत्रकार मित्रलाई यहाँ हामीलाई यहाँको रिपोर्टिङ हर दिनको अपडेटलाई हेरेर तपाईँहरूले हामीलाई जुन खालको साथ सपोर्ट दिइरहनु छ त्यसको लागि धन्यवाद छ। सबैभन्दा पहिलो यो नेपालको नक्सामा राष्ट्रिय गान, दोस्रोमा सन्दुक रोहितको आँखाभित्रमा तस्बिर नानीमा, अर्को तेस्रोमा यहाँ तल एउटा कुलमान घिसिङको उहाँले 22 घन्टाको लोड सेडिङलाई अन्त्य गरेर एउटा उज्यालो दिनुभएको छ, व्यवस्थापन गरेर त्यसको सिम्बोलिक अर्थ, र चौथो तेस्रोमा चाहिँ यहाँ तल एउटा अमेरिकाले चिनेको, नासाले चिनेको तर नेपालीहरूले नचिनेको वैज्ञानिकको महावीर पुनको विषयमा, र यहाँ माथि एउटा एक खालको मूर्ति बन्दैछ जुन मूर्ति चाहिँ हामी आफै अध्ययन गरेर मात्रै भन्न सकिने खालको यी चारवटा पाँचवटा मूर्तिहरू चाहिँ अब बनिरहेको अवस्था छ। यसमा चाहिँ धरानभित्र र बाहिरबाट आउनुहुने, टाढा टाढाबाट आउनुहुने आफ्नो सम्पूर्ण व्यक्तिगत स्वार्थलाई, पारिवारिक स्वार्थलाई चाहिँ एउटा थाती राखेर एउटा यो श्रमको रूपमा धरानको अर्को मेयर साहबले गरेको, मेयर साहबले श्रमदान सुरु गरेको मेयर साहब त्यो श्रमदानलाई अनुकरण गर्दै उहाँहरूले धरानमा केही गरौँ, सबैले गरेको छ, हामी मूर्तिकारले पनि गर्नुपर्छ भनेर आफूले आफूलाई खोज्ने कला ढुङ्गे कलाकृति पार्कमा आएर उहाँहरूले 7 दिन 8 दिन 9 दिन गरेर यो 7-8 दिन लाग्यो यो खोप्नलाई, 9-10 दिन त्यो डाक्टर सन्दुक रोहितको लाग्यो। त्यसै गरी अरू साथीहरू लाग्दै हुनुहुन्छ। अब यहाँ हामीलाई 12 जनाले चाहिँ बायोडाटा दिनुभएको छ, 17 जनाले चाहिँ सबै नामहरू दिनुभएको छ यहाँ श्रम गर्ने भनेर। यो चाहिँ हामीले 10 दिन 1 महिना भन्दै थियौँ, तर यो 10 दिन 1 महिना सम्भव रहेनछ, यो निकै लामो समय लाग्नेछ। किनभने उहाँहरूलाई हाजिरा दिएर हामीले गराएको भए पो यो यतिदेखि यति बजीसम्म गर्ने भन्ने कुरा रहन्छ। उहाँहरूले हाम्रो भिजनलाई प्रभावित भएर अब यहाँ रोजन सरले, भैरव सरले, अमिता म्याम, यहाँ टिना म्यामले, मैले भन्दा कन्भिन्स हुँदा उहाँहरू चाहिँ भित्रैबाट म केही गर्छु, गर्नुपर्छ, गर्न मन लागेको छ भनेर आउने मान्छेहरूलाई हामीले काम लाउने भएको हुनाले उहाँहरू अब काम केही गरेर थाती राखेर फेरि आफ्नो काम सल्टाएर पनि आउनुहुन्छ। त्यसले गर्दा अलिक लामो समय जाने हुँदो रहेछ। यहाँहरूले जुन खालको यो आर्थिक सपोर्टहरू गरिरहनु भएको छ, जुन खालको चाहिँ यो हाम्रो मिडियाहरूलाई लाइक सपोर्टहरू पनि गरिरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। धरान 4को वडा अध्यक्ष धनबहादुर राईलाई चिनेर अनि हामी 4-5 जना जस्तै Rojan sir, Bhairav sir, Tina ma'am, Amrita ma'am र टिना म्याम समेतलाई चिनेर जसरी कन्ट्याक्टमा आएर तपाईँले आर्थिक सहयोग गरिरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आज हामी सुरु गरेको दिनदेखि आजसम्म हामी खाली हात छैनौँ। केही न केही चिजले हामीलाई एउटा कार्यक्रम गर्ने अथवा आर्थिक सहयोग आउने अथवा सामग्री आउने अथवा भएन भने नस्ता खुवाउनेदेखि लिएर कुनै न कुनै व्यक्तिले जोडिरहनु भएको छ। उहाँहरू एकदमै निस्वार्थ भावनाले आउनु भएको छ। त्यहाँबाट मैले यो गरेँ बापत मैले के पाउँछु भन्ने होइन, मैले त्यहाँ कति गर्न सक्छु भनेर आउनु भएको छ, त्यसको लागि धन्यवाद छ। अरू हामीले धरान 4को तर्फबाट धन्यवाद बाहेक अरू के भन्न सकिन्छ र, होइन? त्यसो हुनाले यो आर्थिक सपोर्ट तपाईँहरूले गरिरहनु भएको छ, यो खाइ नखाइ गर्नुभएको छ महेश सर र इज्जु सरलाई, परिवारलाई नै अत्यन्त धेरै धन्यवाद छ। यहाँहरूलाई धन्यवाद छ। यसले चाहिँ हामी यसलाई माथि बेल्ट बनाएर अथवा यसको चाहिँ जग बनाएर माथि राख्ने डेकोरेट गर्ने कुरादेखि लिएर अब तपाईँहरू भोलि यहाँ घुम्न आउँदाखेरि हेरौँ हेरौँ बनाउने हाम्रो लक्ष्य छ। तपाईँहरूलाई धन्यवाद छ भन्न चाहन्छु। यति भन्दै मेरो यो भनाइलाई यहाँ राख्न चाहन्छु। धन्यवाद छ ल उहाँहरूलाई।
अब हाम्रो यसरी नै तपाईँहरूको साथ सहयोग र तपाईँहरूको मायाले आज हामी अगाडि बढ्ने एकदम हामीलाई पनि हौसला मिलेको छ। र अब भने अलिकति यो पार्कको बारेमा थोरै जुन तरिकाले हामीलाई साथ सहयोग त छँदैछ र यो पार्क कस्तो बन्दैछ, यो कस्तो हुनेछ, एउटा हामी त त्यो कलाकारको हिसाबमा त हामी हेर्न सक्दैनौँ, तर वरिष्ठ मूर्तिकार रोजन राईज्यूलाई आफ्नो भनाइ अभिव्यक्त गर्दै आजको यो हाम्रो यो सहयोगदाता हस्तान्तरण कार्यक्रमलाई पनि चाहिँ समापन गरिदिन अनुरोध गर्दछु।
नमस्ते, धन्यवाद भैरवजी, अध्यक्षज्यू। हामी एउटा इतिहास रच्नको लागि खटिरहेछौँ सबैजना। एउटा सम्पदा निर्माण हुँदैछ। हामी मरेर गए पनि पुस्तौँसम्म यो ढुङ्गा जबसम्म पृथ्वीमा जल्दैन तबसम्म यी कृतिहरू रहन्छ। एउटा ठुलो उपलब्धि हो धरानको लागि, यो देशको लागि। यो निर्माण गर्नको लागि हामी अहिले सानो स्टेपबाट चाहिँ सुरु भइरहेछ हाम्रो काम। हामी एकदमै आशावादी र एउटा आफूलाई ऊर्जा लिएर चाहिँ काममा हामी सुरु गरिरहेको छौँ। हामीलाई यति डर पनि थियो र यति आश पनि थियो ताकि धेरैजनाले जुन यो कामलाई साथ दिनुहुन्छ भन्ने पनि विश्वास थियो। कतै छ सेयर गरेर हाम्रो भिडियोहरू अरूलाई देखाइदिएर अरूलाई सुनाइदिएर पनि सहयोग गर्नुभएको छ। हामीले यसको डिटेल प्रोजेक्ट चाहिँ गर्न बाँकी नै थियो, किनकि हामी अलिकति पहिला स्टोन वर्कलाई चाहिँ यसलाई चाहिँ उ गरौँ, आउटपुट गरौँ, त्यसपछि अरू काम गर्दै जाउँ भन्ने पनि भएको हो। र अब काम सुरु गर्दा गर्दै अब यो कलाकृतिहरूलाई कसरी चाहिँ हामीले सेटलमेन्ट गर्ने, यसलाई कसरी राख्ने भन्ने कुरामा पनि अब हामी चाहिँ जाँदैछौँ। र कहाँ राख्ने र कसरी राख्ने र कुन कुन संरचनाहरू कसरी बन्छ, यहाँभित्रको संरचना अरू के के बन्छ, यही ढुङ्गा मात्रै, ढुङ्गाकै कला मात्रै हो कि भन्ने मात्रै नभएर हामी यहाँ अरू ढुङ्गा ढुङ्गा खप्ट्याएर, सपोज ढुङ्गा ढुङ्गा ओछ्याएर ढुङ्गा ढुङ्गालाई हामी चाहिँ यसलाई चाहिँ ढुंगे कला पार्क भनिसकेपछि एउटा धरानमा नेपालमा एउटा दुर्लभ ढुंगे कला पार्क हेर्नुहोस् है, विभिन्न कला नाम राखेको हुन्छ, तर हामी ठेट राखिदियौँ कि ढुंगे कला पार्क भन्ने ठुलो महत्त्व हुन्छ।
गर म वडा जसलाई यता पख।
यसले एउटा इतिहास रचिसक्यो अब ढुंगे कला पार्कले। र अब यसै क्रममा चाहिँ हामीले यहाँनिर चाहिँ बजेटको अभाव छ हामीसँग जोस र जाँगर र एउटा भिजन कला मात्रै छ हामीसँग। त्यसले गर्दा हामी त्यही भित्र पनि केही गरौँ भन्ने एउटा उद्देश्यको साथ हामी अघि बढ्दाखेरि यहाँहरूको साथ अवश्य पनि राम्रो छ। एकदमै खुसी छौँ हामी। हामीले यो काम सुरु गऱ्यौँ अनि लगत्तै सुरु गर्दैछौँ हामी सबै नै। कलाकार साथीहरूले पनि हेरिरहनु भएको छ हाम्रो अपडेटहरू, उहाँहरू हतारमा हुनुहुन्छ कहिले जाउँ भनेर, किनकि कलाको काम भनेको यो एकजना व्यक्तिले मात्रै स्टुडियोमा, उसको स्टुडियोमा एक्लैले गर्ने हो, उसको न आमाले सघाउनु मिल्छ, न भाइले न दाइले, ऊ एकहोरो काम गर्ने हो। 12 बजीसम्म राति गरोस् कि 1 बजीसम्म, त्यहाँ कसैले सघाउने कुरा हुँदैन। त्यस्तो हो यो कलाको काम भएको चाहिँ। त्यसले गर्दा उहाँहरूको आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ, कोही सकेर आउने, कोही चाहिँ के गरेर आउने भन्ने भइरहेको छ। ढिलो छिटो आउनुहुन्छ साथीहरू, हामी उहाँहरू आउँदा आउँदै नै हाम्रो कामहरू चाहिँ अब अघि बढाउँदैछौँ। यो गर्दा गर्दै दाताहरूलाई पनि कसरी यो ठाउँमा त खोज्ने त, कलाकारले कलाबाट आफूलाई खोज्ने मात्रै होइन कि दाताहरूले पनि सहयोग गरेर आफूलाई खोज्ने हो यो ठाउँ चाहिँ। म कुन दुनियाँमा छु होइन, सपोज अमेरिकामा हुनुहुन्छ, युकेमा हुनुहुन्छ, सहयोगी मनका धनी दाताहरू, उहाँहरूले अमेरिकैमै छु उहाँ हुनुहुन्छ नि त, तर अहिले धरानमा त हुनुहुन्न नि, तर उहाँले धरानमा खोज्नुहुन्छ कि म धरानमा छु है भनेर हजारौँको यो करोडौँको भिडमा उहाँले धरानमा पनि भेट्नुहुन्छ अब वार्ड नम्बर 4मा। त्यसरी उहाँले पनि खोज्नको लागि पक्कै पनि सहयोग गर्नुहुनेछ। हामी सानो भोलमको बजेट पनि बनाउनेछौँ, सायद हामी 5 देखि 10 अथवा 10 देखि माथि गरेर हामी सबैलाई समेट्ने तरिकाले पनि हामी एउटा प्रोजेक्ट बनाउँदैछौँ। त्यो प्रोजेक्टभित्र हामी सम्पूर्ण यसलाई चाहिँ कसरी कम्प्लिट दिने त, यसलाई चाहिँ टोटल्ली चाहिँ यसको आउटपुट कसरी दिने भन्नेमा हामी निकै छलफल गरिरहेछौँ र यसको ड्रइङहरू पनि बनाइरहेछौँ। त्यसै क्रममा अहिले दाताहरूलाई जस्तो एउटा कलाकृति जस्तो यस्तो एउटा अब कसरी चाहिँ समेट्ने भन्दाखेरि जस्तो 80,000सम्म दिनुभयो, 85देखि 80,000 भित्रको दातालाई चाहिँ हामीले यो एउटा कला संरचनामा उहाँहरूको नाम राख्छौँ, उहाँहरूको नाम त्यो उमा हुन्छ एउटा कलाकृतिमा, र त्यो खर्च चाहिँ हामी फेरि सम्पूर्ण उमा खर्च गर्छौँ यहाँ। त्यसरी एउटै उमा हुँदैन, एउटै भोलममा हुँदैन, सम्पूर्ण यहाँको व्यवस्थापनदेखि लिएर यहाँको गार्डनिङ, यहाँको निर्माण, अरू अरू निर्माण सबै कामको लागि चाहिँ त्यो हामी खर्च गर्छौँ। त्यसो भएको हुनाले हामीसँग 17-18वटा यहाँनिर संरचना बन्छ ढुङ्गाको, त्योभन्दा अरू पनि बन्छ।
उनको जी सम्झेर जी भने
त्यसमा दाताहरूलाई हामी अटाउने कोसिस गर्छौँ, अटाइदिनु होला।
धन्यवाद संसारलाई जी भने गुरुङको सिकाउन।
हजुरहरूले पनि त्यो ढुङ्गामा पछि सम्पदा हुँदा समेत खोज्नु सक्नुहुनेछ। यो ढुङ्गामा राख्ने उमा चाहिँ हामी फेरि ढुङ्गामै कटिङ गरेर नाम लेख्ने उ बनाएको छौँ, डिजाइन गरेको छौँ। त्यसो गर्दा त्यो लामो समयसम्म पनि रहन सक्छ। त्यसरी आज जसले सहयोग गर्नुभएको छ हामीलाई, उहाँलाई एउटा स्मारक भनौँ, एउटा कलामा चाहिँ उहाँको नाम राख्न चाहन्छौँ, ताकि यो पहिलो उहाँको भएको हुनाले पनि हामी यो पहिलो काम गरेको हामी नेपालको नक्सा उहाँको नाम त्यसमै राखिदिने छौँ, राखिदिने कोसिस गर्छौँ। र अरू दाताहरूको पनि त्यही अनुसारको हामी ठाउँ जोड्छौँ। जस्तो अस्ति हाम्रो उसले के अरे हाम्रो अमेरिकाबाट पठाउनु हुने आङती शेर्पाज्यूले
आङ्टी शेर्पा अनि मोहन कुमारी।
उहाँको जुन त्यो भोल्युमको सहयोगले केमा चाहिँ कुन स्मारक कुन स्तम्भमा चाहिँ उहाँको फिट हुनसक्छ हामी त्यसै नै राखिदिन्छौँ, त्यो तरिकाले राख्नेछौँ। र यसको डिटेल केही दिनमा चाहिँ हामी लगतै चाँडै नै आह्वान गर्छौँ कि यहाँ के के बनाउँदैछौँ र कति कति खर्च लाग्छ, टोटल कति खर्च लाग्दो रहेछ, हामीलाई कति आवश्यकता हुँदा चाहिँ निर्माण हुँदो रहेछ, सम्पूर्ण कुराहरू चाहिँ हामी यहाँलाई अवगत गराउनेछौँ।
दाजु।
यहाँनिर सिलामसाकमा पनि अब 15-16 फिटको बनाउँदैछौँ, अब त्यसमा पनि तपाईँहरू सबैजना जुट्न सक्नुहुनेछ अलिअलि अलिअलि गरेर। त्यसै गरी वाबु पनि बनाउँदैछौँ, त्यो वाबु ढुङ्गै ढुङ्गाको हुन्छ, जस्तो 8-9 फिटको, त्यसमा नि जोडिन सक्नुहुनेछ। त्यसै गरी यहाँनिर लाजेहाङको चाहिँ हामी एउटा प्रतिमा नि बनाउँदैछौँ, त्यसमा पनि जोडिन सक्नुहुनेछ। हामी यसलाई सेक्टर सेक्टर वाइज गरेर काम गर्छौँ, त्यसको एउटा शीर्षक शीर्षक अनुसार दाताहरूलाई पनि हामी यो गर्छौँ, आह्वान गर्छौँ। केही दिन हामी चाँडै गर्छौँ। त्यसै गर्दा सबैजना यसरी नै आइदिनु होला। आजको सहयोगी दाता परिवार सबैलाई धेरै धेरै धन्यवाद। सेवारो नमस्ते भन्दै म पनि बिदा हुन चाहन्छु।
ल धन्यवाद, कार्यक्रम सकियो है। ल।
दर्शक महानुभाव, तपाईँहरूको माया र आज तपाईँहरूको साथले आज यति धेरै म खुसी छु है। र बन्दै गरेका यी संरचनाहरू हेर्दाखेरि पनि मलाई पनि गजबले चाहिँ एक प्रकारले हौसला मिल्छ। यो बिजुलीको बल्ब देखिरहनु भएको छ है। यो बिजुलीको बल्ब चाहिँ हाम्रो थम्बर सरले बनाउँदै हुनुहुन्छ भने पल्लोपट्टि अनिलजीले बनाउँदै हुनुहुन्छ। र सम्पूर्ण दर्शकहरू, तपाईँहरू दाताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ र हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई फेरि पनि एकपटक धन्यवाद भन्न चाहन्छु। यो ढुंगे कला पार्कको पछिल्लो अपडेटको बारेमा फेरि अरू भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।